आखिर किन आए त जेबी भवेल नेपालमा? को हुन् त जेबी भवेल? जेबी भवेल योभन्दा अगाडि पनि विभिन्न राष्ट्रहरू घुमेर अन्तिममा नेपाल आइपुगेका छन्। नेपालमा उच्च तहको सेना गतिविधि देखिरहेका छौँ। योभन्दा अगाडि पनि सैनिक दिवसको दिनमा अमेरिकी सेना नेपाल आएर परेड गरेको दृश्य पनि हामी देखिरहेका थियौँ र योभन्दा पनि लर्ड एस्क्रफ्ट नेपाल आएर विभिन्न राजनैतिक औदाका पात्रहरूसँग भेटवार्ता गरेको खबर पनि हामीले सार्वजनिक गरेका थियौँ। अहिलेको समयमा किन आए त जेबी भवेल? जेबी भवेल हुन् अमेरिकी लेफ्टिनेन्ट जनरल। उनी सेना प्रमुख अशोक राज सिग्देलसँग भेटवार्ता गर्न आएका हुन्। यो भेटवार्ताको विषय विभिन्न रहेको छ, जस्तै नेपालमा भइरहेको सैनिक गतिविधि लगायत अन्य विषय रहेको छ। तर मध्यपूर्वमा युद्ध चलिरहेको समयमा जेबी भवेल जस्तो पात्र नेपाल आउन शङ्कास्पद विषय बनेको छ। जेबी भवेल र अशोक राज सिग्देल बीचको भेटवार्ताले कस्तो रूप लिनेछ त? भोलिको दिनमा यसले नेपाललाई कस्तो प्रभाव पार्छ भनेर नेपाली जनताको मनमा जिज्ञासा पलाइरहेको छ। र यही विषयमा अभिव्यक्ति दिनको लागि हामीसँग हुनुहुन्छ माओवादीका नेता कमरेड राजन दाहाल।
संयुक्त राज्य अमेरिकाकै तर्फबाट बधाई आएको छ। समृद्धि र सुरक्षा साझेदारीको प्रस्तावसहितको बधाई आएको छ। यसले निर्वाचन प्रक्रियामा कहीँ न कहीँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि चासो रहेछ, कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष सहभागिता रहेछ भनेर बधाईकै प्रक्रियामा हामीले आशंका गर्न सक्ने परिस्थिति पनि हामीले देख्न सक्छौँ। निर्वाचनको समीक्षा गर्दै जाँदा यो निर्वाचन नियमित निर्वाचन थिएन, यो मध्यावधि निर्वाचन थियो। यो निर्वाचन जेनजी विद्रोहपछि गत भाद्र 23 र 24 को विद्रोहपछिको राष्ट्रिय सङ्कटलाई व्यवस्थापन गर्ने प्रक्रियामा हामीले फागुन 21 को निर्वाचनलाई शर्त राखेर तत्कालीन हाम्रो पार्टी अध्यक्ष प्रचण्डकै पहल कदमीमा सुशीला कार्की नेतृत्व सरकारलाई समर्थन र फागुन 21 को निर्वाचनलाई समर्थन गर्ने पार्टी पहिलो पार्टी हामी थियौँ, नेपाली कङ्ग्रेस पार्टी थियो। यहाँ मञ्चमा बस्ने आदरणीय नेताजीहरू, उहाँहरूको पार्टीले त संसद पुनर्स्थापनाको मुद्दासहित सामान्य सर्वोच्च अदालतमा मुद्दै दर्ता गरेको थियो, सबैले गर्नुभएको थियो। पछिल्लो समय सिङ्गो देश निर्वाचनमा गयो, निर्वाचन प्रक्रियामा होपियौँ र निर्वाचनको परिणाम आउँदै गर्दा हामीले सोच्नुपर्छ कि नेपाली जनताले मूलत यो निर्वाचनमा युवा पुस्ता हाबी भयो। जेनजी विद्रोहपछि युवा पुस्ताले भाद्र 23 र 24 को निरन्तरताको रूपमा यो निर्वाचनलाई लियो। चाहे विदेशमा बसेका युवा हुन्, चाहे उपत्यका र सहरमा विभिन्न अध्ययन, पेसा, व्यवसायको, रोजगारको सिलसिलामा बसेका युवाहरू, उहाँहरू सहरमा पनि उहाँहरू चाहिँ यो निर्वाचन भनेको मूलत 23 र 24 को विद्रोहलाई वैधानिकता दिने एउटा माध्यमको रूपमा ग्रहण गर्नुभयो। त्यसै गरी विदेशमा बस्ने युवाहरूले पनि यो पटक चाहिँ तत्कालीन ओली सरकारले गरेको चाहिँ अब मूलत व्यथिति, अराजकता, अनियमितता र त्यही बेला ओली सरकारको मन्त्री परिषदको निर्णय सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने विषयलाई लिएर युवाहरू सडकमा आए। यो सडकमा आएका युवाहरूलाई जसरी क्रूर दमन गरियो, 76 जनाको बलिदानी भयो, खरबौँको क्षति भएर मुलुक जल्यो। त्यसपछि के भयो भन्दा मूलत पुराना पार्टीप्रति सोलो टोलो नेपाली युवाहरूमा वितृष्णा जागो, घृणा जागो। त्यो घृणा विस्तार भयो, गाउँसम्म विस्तार भयो, छोटो समय विस्तार भयो। यहाँ चर्चा चलो, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा, विश्वास, भरोसा गरेर मत दिएको नभइकन पुराना पार्टीप्रति त्यो निराशा, वितृष्णा, घृणा र सरकार सञ्चालन गर्ने प्रक्रियामा कर्मचारी परिचालन, विकास निर्माण, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध लगायतका धेरै क्षेत्रमा असफलता प्राप्त गर्दै जाँदाखेरि त्यो मूलत के हो भने पुराना पार्टीप्रतिको वितृष्णा, तत्कालीन सरकारले गरेको चाहिँ खराब शासन प्रणाली, खराब रवैया, खराब निर्णयप्रतिको चाहिँ एउटा आक्रोश, आवेग के भयो, घन्टीमा गएर अभिव्यक्त भयो। अघि नै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताजीले भनिसक्नुभयो, म त भर्खरै एमालेबाट गएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी जनताले चिनेन, नेता को पनि चिनेन, घन्टी छाप भन। अघि नै भन्यो चुपचाप घन्टी छाप। सहरबाट गएका छोराछोरीले बाबुआमा, हजुरआमा, हजुरबाबुको पनि भोट हालिदिए। निर्वाचन परिणाममा आउँदा के हो, अप्रत्याशित आयो, अनपेक्षित आयो। म आफै निर्वाचन प्रक्रियामा जाँदा मेरो प्रतिस्पर्धी हामीले परम्परा ढङ्गले सोच्यौँ, एमाले प्रतिस्पर्धी छ, कङ्ग्रेस प्रतिस्पर्धी छ, घन्टी त देखेकै छैन, हिँडेको पनि छैन, एजेन्ट पनि छैन है। घन्टीका प्रत्याशी उम्मेदवार पनि हामीसँगै हुनुहुन्छ, मसँगै हुनुहुन्छ। कमसेकम उहाँले 5000 मत ल्याइदिएदेखि सहज हुन्थ्यो। बजारिया एरियामा घन्टीले मत काटे मलाई जित्न सहज हुन्थ्यो भनेर उहाँहरूसँगै ल जाउँ हिँडौँ भनेर लाँदै गर्दा निर्वाचन म 6000 मत लिएर गाउँबाट सहर पसेँ। अघि यहाँ म जोड्न खोज्दैछु, नगरपालिका पस्दाखेरि म 5157 मतले अगाडि थिएँ। नगरपालिकाका 11 वडामा झन्डै उहाँहरूको कङ्ग्रेस एमालेको, कङ्ग्रेसको 80%, एमालेको झन्डै 40% मत चाहिँ बचाउन सकिएन। अनि त्यो मत जाँदा के भयो, अब बढी भयो।
र अन्ततः थोरै मतान्तर, लज्जास्पद हार भन्नु हो, सम्मानजनक हार मानौँ अरूको मान्दा 1200-1500 मतको फरक भनेको होइन। अब अहिले कङ्ग्रेसले थोरै मत 6000 कङ्ग्रेसको आयो, त्यसले 8 बनाइदिए भए, एमालेको 9बाट 11 बनायो भने सहजै जित हुन्थ्यो। स्वभावले परिणाममा आउँदा विजय प्राप्त गर्न सकिएन। यो किन भयो त भन्दा भाद्र 23 र 24 को निरन्तरतालाई युवाहरूले चाहिँ निर्वाचनमा अभिव्यक्त गरौँ, निर्वाचन परिणामको ठिक ढङ्गले चाहिँ आकलन गर्न सकिएन र हामीले नै प्रतिस्पर्धी को हो पत्ता लगाउन सकिएन। शान्त मनले हामी सँगै हिँडेर जनताले घन्टीमा चाहिँ छाप लगाएको छ। हो, यो पालिको निर्वाचन परिणाम हेर्दाखेरि जनताले विचार हेरेन, राजनीति हेरेन, योगदान पनि हेरेन, विरासत पनि हेरेन। जनताले यो पटक थोरै चाहिँ आवेग, निर्वाचन भनेको अलिकति भावनासँग केन्द्रित रह्यो। पछिल्लो बीबीसीको चाहिँ त्यो डकुमेन्ट्री छ एउटा, झन् एक हप्ता अगाडिको डकुमेन्ट्री, त्यो भावनात्मक पक्ष थियो, आवेगात्मक पक्ष बढी थियो। र राष्ट्रिय स्वतन्त्र पार्टीले केही समयदेखि अलिक व्यवस्थित ढङ्गले अलि बढी आलोचना, सत्ताको आलोचना, व्यथिति अराजकता विरुद्धको आलोचना सामाजिक सञ्जाल मार्फत जबरजस्ती चाहिँ आलोचना बाहिर ल्याइ पनि राखेको थियो। फेरि कमजोरी पनि थिए, शासकीय कमजोरीहरू, शासकीय व्यथितिहरूलाई व्यवस्थित ढङ्गले सामाजिक सञ्जाल मार्फत प्रस्तुति गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि नै थियो। अघि नै भन्नुभयो बाजुरा किन हारियो भन्दा मोबाइल नभएर हारियो। मोबाइल पुगेको ठाउँमा के भयो, घन्टी गयो, मोबाइल नपुगेको ठाउँमा घन्टी पुगेन। भनेपछि प्राविधिक ढङ्गले निर्वाचन परिणामलाई धेरै चाहिँ प्रभावित बनाएको छ। तर जे भए पनि जनताको फैसलालाई स्वीकार्नुपर्छ। जनताले चाहिँ अब झन्डै 2/3 बहुमतसहितको सरकार सञ्चालनको म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छ होइन। त्यति मात्र होइन, अब बालेनजीको क्रेजलाई भनिया छ होइन, अझभन्दा बालेन क्रेज, बालेनको चाहिँ चुनाव चिन्ह घन्टी भनिया छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी चिनेको छैन। अब बालेनजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, जनताले अनुमोदन गरिसक्यो, स्वीकृति दिइसक्यो प्रधानमन्त्रीको निम्ति, तर उहाँ नयाँ चाहिँ होइन। उहाँको नेतृत्व क्षमता के थियो? महानगरको मेयर त हुनुहुन्थ्यो, शासकीय क्षमता के थियो? मेयर हुनुहुन्थ्यो। त्यसकारण चाहिँ अब भन्छ नि कार्य सम्पादन मूल्याङ्कन अङ्कहरू समग्र यो 5 वर्षको अन्तरालमा गरेका हाम्रा आफ्ना शासकीय क्षमता, नेतृत्व क्षमता, परिचालन क्षमता, निर्णय क्षमताको बारेमा हामी अभ्यस्तै छौँ। अब मुलुक कसरी अगाडि बढ्छ भन्ने विषयमा चाहिँ गम्भीर छलफल गर्नुपर्छ। यो समय मुलुकका समस्या के के हुन्, समाधानको उपाय के हुन्छन्। सङ्ख्याले चाहिँ समस्याको निदान गर्दैन, समाधानको उपायहरू खोज्दैन। सङ्ख्याले खोज्यो भने यहीँ मिन विश्वकर्मा दाई हुनुहुन्छ, 2048 सालमा उहाँले 205 सिटमध्ये 113, 114 सिट ल्याउनु भएको थियो, सङ्ख्या थिएन। 56मा पनि बहुमतै थियो उहाँहरूसँग, सङ्ख्या थियो, 105 थियो। 64मा हाम्रो ठुलो पार्टी नेपाल नेकपा माओवादी थियो। 74मा हामीले तत्कालीन नेकपाले 174 सिट हामीले ल्याएको थियौँ, सङ्ख्या थिएन। भर्खरै सरकारबाट अपदस्थ हुँदै गर्दा, केपी ओलीजी अपदस्थ हुँदै गर्दा 2/3 बहुमत थियो सबै पार्टी मिलाएर, संयुक्त सरकार कङ्ग्रेस एमाले लगायतको संयुक्त सरकार 2/3 बहुमत नजिकको सरकार थियो, सङ्ख्या थिएन। सङ्ख्या प्राविधिक विषय हो। मुख्यत समस्याको समाधान कसरी गर्न सकिन्छ, सुशासन कसरी प्रदान गर्न सकिन्छ, गम्भीर बहस त्यहाँ पुग्छ। मुलुक राष्ट्रिय स्वाधीनताको हिसाबले सर्वाधिक सङ्कटमा छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा फेरबदल आएको छ, मध्यपूर्वमा चाहिँ युद्धको बाढी मडारिएको छ, त्यसको बाछिटा हामीसँग आइरहेको छ। समृद्धि र सुरक्षा साझेदारीको नाममा जबरजस्त बेस क्याम्प खडा गर्ने उद्देश्यसहित नियोजित ढङ्गले लगानी गरिएको छ। यहाँ निर्वाचनमा प्रभावित पारिएको छ, कहीँ न कहीँ प्रभावित पारेको कुरा पछिल्ला घटनाक्रमले पुष्टि हुँदै गएका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? अर्थ राजनीतिक हिसाबले अथवा विचारात्मक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको के हो त नीति योजना कार्यक्रम? प्रश्न छैन। के हो नीति योजना कार्यक्रम? ज्ञान, शासकीय ज्ञान, शासकीय गुण, राजनीति संस्कार, राजनीति परिपक्वता, धेरै हिसाबले के छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हामी सबै पार्टी त्यहीँ छौँ। मैले हिसाब गरेँ हाम्रो पार्टीका बालवाला नेता कार्यकर्ता 16 जनाले जितेर आउनु भएको छ। बालवाला हामी कहाँ राजीनामा दिनुभएको छैन, घन्टीले टिकट दियो, टिकटमा उठ्नुभयो, जित्नुभयो, आउनुभयो। कङ्ग्रेस एमाले कति छन् उहाँहरूलाई थाहा छ। अनि सबै पार्टी सबै प्रवृत्तिको केन्द्रीकरण छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, सबै प्रवृत्तिको केन्द्रीकरण। घन्टी छाप त प्रयोग गरियो, चुनाव चिन्ह प्रयोग गरे, तर प्रवृत्ति त सँगै लिएर गएका छन् नि। त्यो प्रवृत्तिको केन्द्रीकरण भएको छ। अब त्यहाँ त्यो प्रवृत्तिलाई कसरी व्यवस्थापन गर्ने? एउटै पार्टी हुँदा त व्यवस्थापन गर्न नसकेर फुटेको इतिहास छ। काङ्ग्रेस फुटो, नेकपा फुटो, होइन, ओलीजी बालुवाटारबाटै भागेर उहाँ सुपारीटार पुग्नु पर्यो सङ्ख्या हुँदाहुँदै, होइन। यो गम्भीर समीक्षा, निर्वाचनको समीक्षा भन्दै गर्दा यो पनि गम्भीर विषय छ। यी सबै बारेमा हामीले गम्भीरतापूर्वक समीक्षा गरिएन, सिङ्गो देश एकताबद्ध भएर समीक्षा गरेन। राष्ट्रिय समस्या के हुन्, राष्ट्रिय सङ्कट कहाँ छ, यसको व्यवस्थापन कसरी गर्ने, आफैले जलाएको सिंहदरबार कसरी बनाउने, नवनिर्माण पुनर्निर्माण प्रक्रियाको योजना के हो? यो छलफल गर्नु पर्दैन र? फागुन 21 को परिणामलाई मैले अस्वीकार गर्न खोजे होइन, सम्मान गर्न खोजे होइन। विजयीहरूलाई मैले बधाई पनि दिइसकेको छु। हामी सहयोग गर्छौँ। सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पको विषयमा हाम्रो पार्टी प्रष्ट छ। भ्रष्टाचार विरोधी अभियान चलाउने 18 महिना सरकार सञ्चालन गर्दै गर्दा प्रचण्डकै नेतृत्वमा सुरु भएको हो भ्रष्टाचार विरोधी अभियान। भ्रष्टाचार विरोधी अभियान चलाउँदै गर्दा सहकारी ठगी प्रकरणमा प्रत्यक्ष समानता नभए पनि गोर्खा मिडिया नेटवर्क प्रणालीको कति 65 करोड 54 लाख अपचलन गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू जोडिनु भएको छ भनेर लेख्ने एउटा सदस्य म पनि हो। सुशासनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अडान लिँदै गर्दा पहिले 65 करोड 54 लाख त बुझाउनु पर्ला नि, यो नैतिक दायित्वभित्र नि पर्छ होला नि। सहकारी पीडितहरू, मिटर ब्याज पीडितहरू, लघुवित्त पीडितहरू यति धेरै चाहिँ प्रताडित छन्, तिनलाई न्याय सम्पादन गर्दै गर्दा सहकारी ठगहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्ला। सरकारले त विभेद गर्न मिल्दैन, हिजो आलोचना गर्न मिल्थ्यो, अब विभेद गर्न मिल्दैन, सरकारले विभेद गर्न मिल्दैन। न्याय सम्पादन, कार्य सम्पादन, निष्पक्षता, तटस्थता, सत्यको जगमा उभिनै पर्ने हुन्छ। यी धेरै विषयहरू छन्। यो धेरै विषयको बारेमा गम्भीर छलफल गर्ने बेला भएको छैन, किन सरकार बनेकै छैन। सरकार बनाउने म्यान्डेट मात्र प्राप्त गर्नुभएको छ। सरकार नबन्दै हामीले यति धेरै कुरा गर्न आवश्यक छैन।
अब हामी बहस निरन्तर गर्नेछौँ।
म सक्दिन्छु, म सक्छु। त्यसो भए मैले भन्ने खोजेँ हामी सहयोग गर्न तयार छौँ। हामीले चाहेकै यही हो, स्थिर सरकार, बलियो सरकार नभइकन जनताले चाहेको त्यही हो। सरकारको महिनै पछिको अदला बदली, कमजोर सरकार, अस्थिर सरकार, प्रधानमन्त्री मन्त्री परिषदको फेर अदला बदली, संस्थागत भ्रष्टाचार, अनियमितता, व्यथिति, कुशासन, कुकर्मबाट आजित भएर जनताले अब एउटै पार्टीले चाहिँ बलियो सरकार बनाओस्, स्थिर सरकार बनाओस् भनेर म्यान्डेट दिएको छ। सकारात्मक उद्देश्यले, सकारात्मक सोचसहित जनताले दिएको म्यान्डेट हो। कङ्ग्रेस एमालेको संयुक्त सरकार र संयुक्त सरकार रवैयाप्रति रिसाएका जनता अन्तिममा आउँदा नेपाली कङ्ग्रेस पार्टीलाई पनि एउटै डालामा हालेर, हामी एउटै डालामा त थिएनौँ, सरकारमा बस्दा राम्रो गरेका थियौँ, प्रतिपक्षमा बस्दा खबरदारी गरेका थियौँ, तर जनताले एउटै डालामा हाल्यो र हामीलाई पनि अङ्कगणित हिसाबले कमजोर उपस्थिति संसदमा हाम्रो छ।
होइन, तपाईँमाथि एउटा जबरजस्त प्रश्न उठेको छ कि माओवादीलाई सिद्ध्याएर अर्कै पार्टी तयार गर्नुभयो, प्रचण्डमाथि आरोप छ, त्यो आरोप तपाईँमाथि पनि छ।
तर
अर्को कुरा चाहिँ आज नेपाली काङ्ग्रेसभित्र पनि यो बहस उठेको छ, नेकपा एमालेभित्र पनि बहस उठेको छ, हामी सुनौला।
ठिक छ,
अध्यक्ष चाहिँ फेलियर हुनुभयो, उहाँहरूले राजीनामा दिनुपर्छ भन्ने छ। नेपाली कम्युनिस्ट पार्टीको संयोजक कमरेड प्रचण्ड असफल हुनुभयो कि हुनु भएन? यदि असफल हुनुभएको भए उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
अब यो हाम्रो सम्बन्धित पार्टीको कुरा हो। यहाँले भन्नुभयो नेपाली कङ्ग्रेस पार्टी एकता प्रक्रियामा थियो र मैले आजै मात्र हाम्रो पार्टीको अध्यक्ष प्रचण्डलाई भेट्ने क्रममा मैले भने कि अब एकता प्रक्रिया होइन कि कम्युनिस्ट आन्दोलनमा पुनर्गठन प्रक्रिया सुरु गर्नु पर्यो, किनकि कम्युनिस्ट जनमत त 65%बाट 21%मा झरेको छ पहिलोपटक। नेपालको सन्दर्भमा कम्युनिस्ट जनमत अहिले पार्टी बदलेको छैन, मत बदलो, हामीसँग रिसायो, रिसाएको जनमत त खुसी पार्न सकिन्छ। अहिले पुरै राष्ट्रिय घन्टीमै गएका छैन, घन्टीलाई भोट हाले, पार्टी चाहिँ आफ्नैमै छन्। हामीसँग रिसाएका जनतालाई, रिसाएका जनमतलाई खुसी पार्न सक्ने तागत हामीले बनाउनुपर्छ र हाम्रा कमजोरी सच्याउने, निर्मम समीक्षा गर्ने र नेतृत्व तहमा एउटा प्रक्रिया, विधि प्रक्रियाबाट अब नेतृत्वमा चाहिँ के भने केन्द्रीकरण चाहियो, रूपान्तरण चाहियो र चाहिँ अब जनताले विश्वास गर्न लायकको पार्टी र नेतृत्व निर्माण गर्ने र कम्युनिस्ट पार्टी पुनर्गठन गरेर अब अगाडि बढ्ने, एकता प्रक्रिया भन्दा नि पुनर्गठन प्रक्रिया अगाडि बढाउने विषयमा हाम्रो पार्टी प्रतिबद्ध छ र हाम्रो अध्यक्ष प्रचण्डले आजै पनि त्यही भन्नुभएको छ। यस अर्थमा विगतका कमजोरीको गम्भीर समीक्षा गर्छौँ। यो एउटै मत परिणामबाट, एउटै निर्वाचन परिणामबाट हामी समग्रमा बिग्रियौँ भन्ने होइन, हाम्रा केही स्टेपहरू ल्याप्सेस भएका छन्, कमजोरी भएका छन्, ती स्टेपहरू हामीले सच्याउँछौँ र विचारात्मक राजनीतिक कार्यशैलीले हामी प्रष्ट छौँ। हामी सुशासन, समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, समृद्ध र समाजवादको यात्रामा तय गर्ने विषयमा हामी प्रष्ट छौँ। यो हाम्रो दृष्टिकोण स्पष्ट छ र त्यो दृष्टिकोण बोक्न सक्ने पार्टी कम्युनिस्ट पार्टी निर्माण प्रक्रियामा हामीले अगाडि बढ्ने हामीले अठोट लिएका छौँ, सङ्कल्प लिएका छौँ र हामी रूपान्तरण सहितको कम्युनिस्ट पार्टी पुनर्गठन गरेर अब नयाँ प्रक्रियामा जान्छौँ।
तपाईँहरू सकिने बाटो चाहिँ के हो अब? त्यो भनेको एमाले सहितको अन्य सबै मिलेर जाने भन्ने हो?
हो, यो अहिले रूपान्तरण सहितको कम्युनिस्ट पार्टी पुनर्गठन,
नेपालका सम्पूर्ण कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने हो?
यो कम्युनिस्ट जनमत एक ठाउँमा ल्याउने हाम्रो उद्देश्य छ। त्यो उद्देश्य अनुरूपका हाम्रा गतिविधिहरू हुन्छन्, नीति योजना कार्यक्रमहरू तय गरेर अगाडि बढिन्छ। मैले जोड्न खोजेँ, अब अन्तिममा म थोरै कुरा राख्न खोज्छु, सोच्दैछु। अब पत्रकार साथीहरू, परिस्थिति नयाँ ठाउँमा पुगेको छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, होइन? हामीले सहज ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक सम्बन्ध कायम गरेर असंलग्न परराष्ट्र नीतिलाई हामीले कायम गर्नुपर्नेछ। असंलग्न परराष्ट्र नीतिलाई कायम गर्न सक्ने तागत राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै राख्दैन, किनकि स्वभावले कूटनैतिक क्षमता, एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व, लोकप्रियता, लामो ज्ञान, अनुभव त्यहाँ केन्द्रित छैन। त्यस कारणले गर्दा हामी सबैको सहयोग चाहिन्छ। सिङ्गो राष्ट्र निर्माणमा राष्ट्रिय स्वाधीनता रक्षा गर्न, समृद्धि र समाजवादको यात्रा तय गर्न र संविधानको अग्रगामी संशोधनसहित मुलुकका समस्याको दीर्घकालीन समाधान गर्न हामी सबै एक ठाउँमा उभिनै पर्ने हुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने उसलाई हामीले सहयोग गर्ने कुरा हुन्छ। राम्रो काम गर्नु चाहिँ हामीले सहकार्य गर्छौँ, सहयोग गर्छौँ। खराब काम गर्न थालेपछि फेरि सङ्घर्ष सुरु हुन्छ, संसदबाट पनि हुन्छ, सडकबाट पनि हुन्छ। किनकि संसद भनेको के एउटा सत्ताका अवयव मध्येको एउटा अवयव हो, एउटा संरचना हो। संसदपछि सरकार छ, अदालत छ, सेना छ, प्रहरी छ, कर्मचारी तन्त्र छ। छवटा संरचना मध्येको एउटा संरचनामा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नेतृत्व छ भने अरू संरचनालाई विश्वासमा लिएर, सिङ्गो राजनीति दललाई विश्वासमा लिएर, सिङ्गो जनतालाई विश्वासमा लिएर जनतामा गरेका जुन एउटा प्रतिबद्धता छन्, चाहे भ्रम हुन् चाहे सत्य हुन्, होइन, कहिलेकाहीँ भ्रम पनि अस्थायी रूपमा सत्य जस्तो लाग्छ। जे जे भएर पनि जो मत उहाँहरूले प्राप्त गर्नुभएको छ त्यो मतको सम्मान गर्नुपर्ने हुन्छ। त्यो मतको सम्मान गर्ने भनेको के हो भन्दा सुशासन कायम गरेर सम्मान गर्ने हो। त्यो मतको सम्मान गर्ने भनेको मुलुकका समस्याको दीर्घकालीन समाधान गरेर चाहिँ अब सम्मान गर्ने हो। त्यो मतको सम्मान गर्ने भनेको के हो भन्दाखेरि आफूले नेतृत्व क्षमता, निर्णय क्षमता र परिचालन क्षमता विकास गरेर गर्ने हो। त्यो विषयमा उहाँहरूलाई पनि चुनौती छ। हाम्रो तर्फबाट, हाम्रो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट, संसदबाट पनि, अरू विभिन्न प्रक्रियाबाट पनि हामी नयाँ बन्ने सरकारलाई सहयोग गर्न तयार छौँ। तर सरकारले लिने उद्देश्यसँग, सरकारले लिने नीति योजना कार्यक्रमसँग भर पर्छ। सरकारले लिने नीति योजना कार्यक्रम जनताप्रति उत्तरदायी भएर, राष्ट्रप्रति उत्तरदायी भएर, राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर लिनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो प्राविधिक मत परिणामलाई लिएर सिङ्गो राजनीतिलाई नै पुरै चाहिँ ओझेल पार्ने र हाम्रो विगतलाई पनि अब पुरै चाहिँ सिद्ध्याइदिने भन्ने हुँदैन। स्वभावैले जसले इतिहासको सम्मान गर्दैन उसले वर्तमानमा प्रगति पनि गर्न सक्दैन। त्यसकारण इतिहासको सम्मान गर्ने, यो पटक जनताले इतिहास हेरेन, यो पटक जनताले पुराना अनुभव पनि हेरेन, ज्ञान गुण के छ अथवा चाहिँ योगदान के छ पनि हेरेन। यो पटक जनताले के हो भने हामीप्रतिको वितृष्णा, निराशा लगेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा खन्याइदिएको छ। त्यो निराशालाई उत्साहमा बदल्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सचेतन पहल प्रयत्न र सरकारको सकारात्मक नेतृत्व, असल नेतृत्वको अपेक्षासहित मैले चाहिँ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
जेनजीको आन्दोलन पश्चात त्यसलाई मध्यनजर गरेर आज हामी निर्वाचनलाई सम्पन्न गरेर यो अवस्थामा आइपुगेका छौँ र निर्वाचन सम्पन्न हुँदाखेरि अघि पछिको भन्दा यो पटकको निर्वाचन धाँधली रहित भन्नु पर्यो, स्वच्छ र स्वस्थ प्रतिस्पर्धाका साथ कुनै पनि पार्टीले यो र ऊ भनेर कुनै खालका चाहिँ समस्या नदेखाई हामीले निर्वाचन सम्पन्न गरेका छौँ। त्यसको लागि पनि हामीले प्रधानमन्त्रीज्यूलाई एकदमै धन्यवाद दिइरहेका छौँ र समग्रबाट पनि समग्र ठाउँबाट उहाँले धन्यवाद पाइराख्नु भएको छ। र मैले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई केही कुराहरू राख्नु पर्दाखेरि नेपाली जनताहरू राणा शासनलाई खेपे रैतीको रूपमा, त्यसपछि गएर पञ्चायतलाई हामीले अनुभव गऱ्यौँ, त्यसपछि बहुदल आयो, बहुदल पश्चात हामी नागरिकको रूपमा, प्रजाको रूपमा, जनताको रूपमा आउँदै आज नागरिकको रूपमा र लोकतन्त्र र गणतन्त्रको रूपमा अहिले स्थापित भइरहँदाखेरि तर नेपालमा जुन जनताहरू, जुन नागरिक समाज जसको चाहिँ स्तरमा रूपान्तरण हुनुपर्ने थियो, जसमा परिवर्तन आउनुपर्ने थियो, उनीहरूको जीवनमा जुन समृद्धि आउनुपर्ने थियो त्यो नआएकै कारणले नेपाली जनताहरूले एउटा ठुलो आक्रोश, आक्रान्त र विक्रान्त भएर उहाँहरूले आन्दोलन गर्नुभयो, जुन आन्दोलनले आज एउटा ठुलै प्याराडाइम सिफ्ट भन्नुपर्छ, डेभलपमेन्टको चाहिँ डिस्कोर्स चेन्ज भएको छ आज। र राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै नेपाली जनताले विश्वास गरेर 125 सिट प्रत्यक्षमा र 57 सिट हामीले समानुपातिकमा हासिल गरेका छौँ। झन्डै 50 लाख 51 लाख हामीले चाहिँ भोट ल्याएका छौँ, तपाईँहरूलाई थाहा छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाईको नजिकै पुगिरहँदा हामी हिजोको दिनमा यो देशको विकासको लागि, यो देशको समृद्धिको लागि अगाडि बढ्नुपर्छ भनेर प्रतिपक्षमा रहेर हामीले भूमिका खेलिरहेका थियौँ भने अहिले यो जिम्मा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मा दिइरहेको अवस्था छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सम्पूर्ण नेताहरूलाई आज हामी गम्भीर भइरहेका छौँ। यो राज्यको रूपान्तरणको लागि, साँच्चीकै समृद्धिको लागि कसरी खाका कोर्ने, कहाँबाट सुरु गर्ने, विश्व सामु नेपाललाई कसरी चिनाउने यो पक्षमा हामी अगाडि बढिरहेका छौँ र यसको चाहिँ योजना अगाडि बढ्दैछ। नेताहरू भर्खरै हामी समानुपातिकको चाहिँ लिस्ट भर्खरै हिजो मात्रै हामीले पेश गऱ्यौँ। अब हामीले संसदीय दलको नेता बनाउनुपर्छ अनि त्यसपछि हामीले प्रधानमन्त्री ल्याउनुपर्छ। आन्तरिक नियम कानुनलाई पनि मिलाउँदै हामी अगाडि बढिरहेको अवस्था र भर्खरै चुनाव सकिरहेको अवस्थामा विभिन्न साथीहरू दौडधुपको कारणले करिब करिब झन्डै 40-45 दिन विभिन्न देशका विभिन्न ठाउँमा दूरदराजमा जानुपर्ने कारणले अहिले अलिकति रिल्याक्सिङ अथवा अलिकति समय लिनुपर्ने पनि बाध्यता भएको छ। त्यस कारणले हाम्रो पार्टीको आन्तरिक छलफल, केन्द्रीय कमिटीको बैठक, केन्द्रीय समितिको बैठक बस्दैछ र हामीले चाहिँ भावी प्रधानमन्त्री छिटै ढिला नगरिकन कुनै दुविधा बिना हामी चाहिँ छिट्टै प्रधानमन्त्री पाउनेवाला छौँ। बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ, हुनुहुनेछ। जुन हाम्रो पार्टीले पूर्व घोषणा गरेकै नियम अनुसार र घोषणा गरेकै कुरा अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब भन्नुपर्दाखेरि सबैभन्दा ठुलो कुरा यो देशमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको विचारभन्दा पनि मेरो व्यक्तिगत विचार पनि राख्नु पर्दाखेरि यो देशमा सबै प्रधानमन्त्रीहरू सफल हुनको लागि नै, यो देशलाई समुन्नत बनाउनको लागि नै सायद सबै प्रधानमन्त्रीको सिटमा आउनुभएको थियो होला। तर आज किन फेलर भएर अथवा चाहिँ सफल नभएर बाहिर पर्नुभयो, त्यो कुरा चाहिँ हामीले केलाउनु पर्ने, को असफल भयो, किन असफल भयो, कसरी असफल भयो भन्ने कुरा जब केलाउन सकेनौँ तबसम्म हामी सफलताको बाटोमा सकारात्मक वेमा अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लागेको छ। त्यसैले हामी डेभलपमेन्टको एउटा फर्मुला, विकासको फर्मुला, डेभलपमेन्टको चाहिँ नि फर्मुलामा चाहिँ हामी कतै चुकेका छौँ कि डेभलपमेन्टको फर्मुला हाम्रो मिलेको छैन कि कसैले बनाइदिएको फर्मुला छ कि, त्यस कारणले सर्वप्रथम हामीले विकासको डेभलपमेन्टको फर्मुला हामीले चेन्ज गर्न सक्दैनौँ तबसम्म यो देशलाई समृद्ध बनाउन सक्दैनौँ भन्ने कुरा म व्यक्तिगत डेभलपमेन्टको स्टुडेन्टको हिसाबले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले अनि के हो त डेभलपमेन्टको चाहिँ साँच्चीकै यो देशको समृद्धिको लागि अगाडि बढ्नु पर्यो भने कसरी कुन फर्मुला लागू गर्नुपर्छ, कुन फर्मुलाले हामी हाम्रो देश सक्षम र योग्य हुन सक्छ, अगाडि बढ्न सक्छ, साँच्चीकै नेपाललाई हामी विश्व सामु चिनाउन सक्छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ, जान्न जरुरी छ। यदि फर्मुला नै फेल छ भने त्यहाँ आउने पात्रले केही पनि गर्न सक्दैन, केही पनि हुन सक्दैन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जब नेपाली जनताहरूले सार्वभौम नेपाली जनताहरूले जब भोट दिएर जिताइसकेपछि 2/3 झन्डै पुगिसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो भन्ने कुरा, यस्ता कुराहरू चाहिँ उसलाई भन्ने छुट छैन। त्यसकारणले पार्टीको नेतृत्व जिम्मेवारीको हिसाबले म के भन्न चाहन्छु भने हामीले यो देशलाई साँच्चीकै रूपान्तरणमा गर्छौँ, रूपान्तरणमा कुनै पनि दुविधा बिना रूपान्तरण गर्छौँ भन्ने कुरामा हामी स्पष्ट छौँ,
तपाईँहरूको पहिलो प्राथमिकता के हुन्छ, 100 दिनभित्र के गर्नुहुन्छ, यस विषयमा जाउँ न।
स्पष्ट छौँ। तपाईँहरूलाई स्पष्ट थाहा छ, हामीले हाम्रो बाचापत्र मार्फत तपाईँहरूलाई के गर्ने, 100 दिनमा के गर्ने र लङ टर्म सर्ट टर्म के गर्ने, कस्ता किसिमका योजना ल्याउने भनेर सायद सबै साथीहरूले चाहिँ पाउनु भएको नै छ। अब त्यही क्रममा अब यो अवस्थामा अहिले हामीले 100 दिनभित्रमा नम्बर 1 त हामीले सरकार नै पाउनुपर्छ, नयाँ सरकार पाउनुहुन्छ, त्यसमा कुनै दुविधा बिना सरकार आउँछ। आउन बित्तिकै सरकारले आफ्नो एउटा चाहिँ डेभलपमेन्टको एउटा स्ट्राटेजी बनाउँछ। त्यो बनाएको आधारमा 100 दिनमा हामीले के गर्ने, त्यसपछि फ्युचर प्लान, अलिकति लङ टर्म प्लान हामीले के के काम गर्ने, के के कसरी अगाडि बढ्ने भन्ने कुरा स्पष्ट राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ। आज मात्रै तपाईँहरूले हामीले घोषणा गरेका छौँ, भर्खरै नवनिर्वाचित सांसदहरूलाई 2 दिनको ओरिएन्टेसन, डेभलपमेन्टको बारेमा सबैलाई जानकारी हुन्छ भन्ने छैन, त्यसको बारेमा डेभलपमेन्ट ओरिएन्टेसनको लागि पार्टीको चाहिँ नीति नियम विधानको बारेमा अवेरनेस गराउन लागि ओरिएन्टेसन हामीले कार्यक्रम राखेका छौँ। र सरकार आउनु बित्तिकै यो देशमा विकासको लागि सबैभन्दा पहिलो नम्बरमा के हो भन्दा हाम्रो विकासको चाहिँ एप्रोच के ल्याउने, विकासको मोडालिटी के हुने, विकास कसरी हुन्छ भन्ने कुरामा हामी जहिले पनि सगरमाथा छ, हामीसँग चाहिँ यति जङ्गल छ, यति खोला नाला छन् र हिमाल छन् भनेर मात्रै हामी जहिले पनि के गर्ने गर्छौँ भन्दा प्रकृतिले निःशुल्क दिएका उपहारको बारेमा उपेक्षा गरेर कुरा गरिराखेका हुन्छौँ र हामी जहिले पनि त्यसकै बारेमा हामीले के गरेर मान्यता दिइराखेका हुन्छौँ। त्योभन्दा पनि अब म एउटा डेभलपमेन्टको स्टुडेन्टको हिसाबले म एसेट बेस्ड कम्युनिटी डेभलपमेन्टको स्टुडेन्ट हो। समुदायमा नेपालमा भएको स्रोतको आधारमा विकास गर्नुपर्छ भन्ने लागू पद्धति अगाडि बढाउनुपर्छ भन्ने म चाहिँ यसको एडभोकेसी गर्दैछु। त्यसमा हाम्रो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुन स्ट्राटेजी लिएर, कुन चाहिँ एप्रोच लिएर डेभलपमेन्टको कुन मोडल अगाडि बढाउने भन्ने कुरामा छलफल हुँदैछ। सायद त्यो छलफलका साथ हाम्रो सरकार आउँदैछ।
तपाईँ आफै निर्वाचनको परिचालन रणनीति के तपाईँको समथिङको सदस्य हुनुहुन्छ, त्यतिखेर तपाईँले एजेन्डा तयार गर्नुभएको छ, ती एजेन्डा कहिलेसम्म चाहिँ नि लागू गरिसक्नुहुन्छ भन्ने के त्यो त्यस विषयमा बताउनुहोस् न। तपाईँ 100 दिनभित्र प्रधानमन्त्री बनेको 100 दिनभित्र के के काम हुन्छ, एक वर्षभित्र के हुन्छ, 5 वर्षभित्र यो देश कस्तो हुन्छ, अनि यो देशका भ्रष्टहरूलाई कसरी तपाईँको पाता कसेर ल्याउनुहुन्छ, उनीहरूको सम्पत्ति कसरी जफत गर्नुहुन्छ, तपाईँको त्यो जफत गर्ने रणनीति के हो, अनि उनीहरूलाई जेलमा राख्ने कहाँ, जेल कहाँ बनाउनुहुन्छ, कत्रा जेल बनाउनुहुन्छ?
त अघि तपाईँले मैले त्यही भन्दैछु। ओके ओके तपाईँलाई मैले ओके ओके सुन्नु न है, यो सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवारी, एउटा चाहिँ नेताको हिसाबले म के भन्न चाहन्छु भने यो संसार सबै गर्ने कुरा म एउटा व्यक्तिको जिम्मेवारी होइन। सायद हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदैछ, प्रधानमन्त्री आउनुहुन्छ, बालेन शाहले भन्नुहुन्छ, तपाईँलाई थाहा छ त्यो, यो उहाँले गर्ने कुरा मैले भन्न मिल्दैन। तर हो के भन्दा हामी भ्रष्टाचारको चाहिँ केसलाई हामी लिन्छौँ। 2046 सालदेखि भएका जुन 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 भ्रष्टाचारका केसहरू बसिरहेका छन्, थातिरहेका छन् विभिन्न ठाउँमा, तिनका फाइल हामी खोल्छौँ। दुई तिहाई हुन बित्तिकै हामीले संविधानलाई संशोधन गर्छौँ। संविधान संशोधन नभएसम्म यो देशमा केही हुनेवाला छैन। हामीलाई 2028 सालका र 2049 सालका चाहिँ हाम्रो संविधानका विभिन्न बाधा अडचनहरूले हामीलाई विकासमा अगाडि बढ्न नदिएको अवस्था हामीलाई छ। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा अहिले 90-100 दिनमा हामीले गर्ने काममा सबैभन्दा पहिला त सरकार आउँछ। सरकार आइसकेपछि उसले एउटा योजना बनाउँछ। योजना बनाउँदाखेरि 100 दिनमा हामीले के के गर्छौँ भन्ने बाचापत्रमा भएका कुराहरूलाई प्रायोरिटिजमा राखेर 1, 1 2 3 4 5 10वटा कुराहरूमा अगाडि ल्याउँछ। त्यसपछि हामीले घोषणापत्रबाट हामीले जुन जुन कुरा तपाईँहरूलाई राखेका छौँ ती कुराहरूलाई 5 वर्षभित्रमा सरकार, दुई तिहाईको सरकारले हामीले चाहिँ संविधान संशोधन गरेर हामीले भनेका गरेका कुराहरू अगाडि बढाउँछौँ। अनि डेभलपमेन्टको मोडालिटी आइसकेपछि, नीतिगत रूपमा हामी चाहिँ क्ल्यारिटी भइसकेपछि, हामी पोलिटिकल चाहिँ एउटा स्टेबिलिटी भइसकेपछि डेभलपमेन्ट भन्ने कुरा त हुन्छ नै र हामी गर्छौँ भनेर आएका छौँ। पक्का पनि हामीले सजिलो छैन, यो आजको भोलि नै ठक्क रोटी पल्टा जस्तै डेभलपमेन्ट हुन सम्भव छैन। तर डेभलपमेन्टको लागि सही तरिका लियौँ भने, सही एप्रोच लियौँ भने, सही रणनीति लियौँ भने त्यो गर्नको लागि हामीसँग योग्य र विज्ञ मान्छेहरू छन्, हामीसँग विशेषज्ञहरू छन्, विभिन्न सेक्टरका चाहिँ हाम्रा मान्छेहरू भएको कारणले हामी यो छलफल गरेर एउटा विकासको चाहिँ साँच्चीकै यो देशको लागि परिवर्तन गर्नको लागि कसरी अगाडि बढ्छौँ भन्ने कुरामा हामी अगाडि आउँछौँ। आज प्रधानमन्त्री आउनुभएको छैन, प्रधानमन्त्रीले बोल्ने कुरा, आज चाहिँ मन्त्रीज्यूहरूले बोल्ने कुरा, यो मैले एउटा जिम्मेवारी, म त्यसको लागि जिम्मेदार होइन, त्यसरी भन्न मिल्दैन। पक्का पनि हाम्रो सरकार आउँछ, सरकार आइसकेपछि आफ्नो एजेन्डा, आफ्नो चाहिँ विकासका चाहिँ पूर्वाधारहरू कसरी गर्ने, 100 दिनमा हामी कसरी अगाडि बढ्ने, 5 वर्षमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी स्पष्ट खाकासहित तपाईँहरूसँग हामी अगाडि आउँछौँ।
त्यसो भए बाजुरामा किन हार्नुभयो?
हजुर, बाजुरामा होइन, हामीले नेपालभरि नै जित्ने भनेर लागेका थियौँ।
बाजुरामा किन हार्नुभयो त? त्यो चाहिँ तपाईँ आफ्नो त बाजुरा
बाजुरामा, बाजुरा भनेको दुर्गम क्षेत्र हो, तपाईँलाई थाहा छ। बाजुरा चाहिँ एकदम विकट 77औं स्थानमा छ मेरो जिल्ला बाजुरा, तपाईँलाई त्यो पनि थाहा छ। अहिले चाहिँ डेभलपमेन्ट इन्डेक्सको हिसाबले 77औं स्थानमा छ। 77 स्थानमा के छ भन्दा बाजुरामा अहिलेसम्म त्यहाँ चाहिँ नेट इन्टरनेटको चाहिँ सुविधा छैन, बुझिरहनुहोस्। नेट इन्टरनेटको सुविधा नभएको कारणले हाम्रा चाहिँ कुनै पनि इन्फर्मेसनहरू भएका राम्रा राम्रा सूचनाहरू, फ्याक्ट इन्फर्मेसन त्यहाँ पुगेका छैनन्, त्यहाँ पुगेको छैन। त्यस कारणले अब यहाँ साथीहरूले के के भर होइन है, हजुर
नेट भएको ठाउँमा मात्रै जित्नुभयो, नेट भएको ठाउँमा मात्रै जित्नुभयो।
होइन, नेट भएको ठाउँमा जित्ने र नेट नभएको ठाउँ होइन। तपाईँले के भन्नुहुन्छ, चुनाव कसरी जित्ने, चुनाव कसरी हार्ने भन्ने कुरा सबै नेपालभरिको सबैको ठेक्का राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, हामीले बहुमत ल्याउँछौँ भनेका थियौँ।
चुनाव अगाडि
तपाईँले बुझिरहनुहोस्।
जम्मा 6000 भोट
हामीले
चुनाव
ल्याउनु भयो त, जम्मा
हजुर
मेरो सुन्नुहोस् दाइ, एकछिन प्लिज
6000 त ल्याउनु भयो।
होइन, कुनै ठाउँमा 6000 ल्याइयो होला, कुनै ठाउँमा 60,000 पनि ल्याइयो होला नि त।
प्लिज, ल मेरो एउटा सुन्नुहोस् न,
तपाईँ 6000को मात्रै नेगेटिभ वेमा तपाईँले मात्रै नगरेर पोजिटिभ वेमा हामीले ल्याएका 52 लाखको पनि हिसाब गर्नु न।
सुन्नुहोस् न मेरो
होइन, हामीले त्यो जित्नु पर्थ्यो भन्नलाई सोधे हो, किन जित्नु भयो?
हो, जित्नु पर्थ्यो, हामी जित्नु पर्थ्यो। विभिन्न कुराहरू हुन्छ। एक नम्बरमा दुर्गम क्षेत्र, हामी हाम्रो बाजुरा भनेको 77औं स्थानमा छ, त्यहाँ सबै मान्छेका हातमा मोबाइल छैनन्, सबै गाउँमा चाहिँ तपाईँको के लाग्दैन, त्यो इन्टरनेट इमेलको चाहिँ सुविधा छैन। त्यस कारणले अब मैले के भन्छु भन्दा बाजुराका दाजुभाइ दिदीबहिनीहरू जसले जति भोट हाल्नुभयो नि त्यो 6000 भोट त अस्ति मङ्सिर 21 गते मैले बाजुरामा पार्टी अफिस सुरु गरेको हो साथी हो। अस्ति 21 गते यहाँ चाहिँ त्यहाँ 20औं 30औं 40औं वर्षदेखि काम गरिराखेका र त्यहाँनिर काम त्यहाँ चाहिँ भइरहेका चाहिँ पार्टीहरू त्यहाँ छन्। हामीले त अस्तिको दिनमा म नेकपा एमाले यहाँ आउनुभएको छ शेरबहादुर सर, अब म नेकपा एमालेबाट पार्टी परित्याग गरेर मङ्सिर 4 गते प्रवेश गरेको मेरो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यसपछि 21 गते गएर पार्टी सुरुवात गरेको अनि 6000 भोट आएकोमा अहिले सन्तुष्ट हुनुहुन्छ नै। अब हामी जित्छौँ पनि, जित्छौँ।
हस्, धन्यवाद।
सुन्नुहोस्, मेरो क्वेसन सुन्नुहोस्, बस्नुहोस् न।
ल, राम्रो राम्रो, असाध्यै महत्त्वपूर्ण।
चुनाव अगाडि चुपचाप भण्डी छाप, चुनाव पछाडि सिलिन्डर हाफ, अनि अहिले आज मात्रै पेट्रोल र डिजेलको मूल्य बढाएछ, अब कसरी निर्मूल गर्नुहुन्छ?
धन्यवाद। हाम्रो सरकार नै आइपुगेको छैन। यो चाहिँ नि एक ट्रान्जिसनकै पिरियडमा छ। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हाफ गरेको होइन। यो अन्तर्राष्ट्रिय कुरा बुझ्नुहोस् है। तपाईँहरू जस्तो पत्रकार साथीहरूले सकारात्मक कुरा बाहिर फैलाउँदाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। नेगेटिभ कुरा मात्रै फैलाउँदाखेरि आज यो देश अझ उधोगतिमा लाग्छ। अलिकति सकारात्मक हुन पनि सिक्नुहोस् तपाईँहरू। त्यस कारण आज राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले हाफ भएको, राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले हाफ सिलिन्डर भएको।
सकारात्मक हामी छौँ, सकारात्मक हामी छौँ, सकारात्मक हामी छौँ।
त्यस कारणले तपाईँहरूले अब सरकारै नआइकन हामीले कामै गर्न नदेखा अगाडि नबढेको बेलामा यस्ता कुराहरू गर्न तपाईँहरूलाई मुनासिब हुँदैन कि जस्तो मलाई लाग्छ।